आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। सर्वसाधारणको हितको निम्ति एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियु आन्दोलनमा उत्रिएको छ यति बेला। र यसरी आन्दोलनमा उत्रिँदै रहँदाखेरि प्रहरीको हस्तक्षेप, लाठीचार्ज, अश्रु ग्यास प्रहार हुँदा दर्जनौँ नेताहरू घाइते भएका छन्। घाइते हुनेहरूमा अनेरास्ववियु उपाध्यक्ष महेश बर्तौला, महासचिव ऐन महर, केन्द्रीय सदस्य दीपक धामी, विद्यार्थी नेता शेखर बोहरा लगायत दर्जनौँ विद्यार्थीहरू घाइते भएका छन्। विद्यार्थीहरूको जायज माग हुँदाहुँदै पनि प्रहरीको हस्तक्षेप मात्रै नभइकन कुटपिट र रगताम्य भएर हस्पिटलका बेडहरूमा अहिले विद्यार्थी नेताहरू लडिरहेका छन्। यस्तो अवस्था किन आयो भन्ने जिज्ञासासहित हामीले थप स्पष्ट पार्नको लागि हामीले निम्त्याएका छौँ अनेरास्ववियुका सचिव, स्पष्ट वक्ता, जुझारु योद्धा कमरेड आर. सि. लामिछानेज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रेमजी।
र यो विद्यार्थीको माग सही हुँदाहुँदै पनि यो सरकारको दमन किन र कसरी हो?
आजको घटनाक्रमको बारेमा तपाईहरुले विभिन्न माध्यमबाट सुन्नु भएको छ र मैले यसलाई थप स्पष्ट पार्नका लागि केही पृष्ठभूमि अगाडि राख्न चाहन्छु। हिजो हामीले वाम गठबन्धनको तर्फबाट निर्वाचन आयोगमा युवा सङ्घ, अनेरास्ववियु, क्रान्तिकारी र अनेरास्ववियु सबै युवा विद्यार्थी सङ्घ सङ्गठनको तर्फबाट निर्वाचन आयोगमा गएर निर्वाचन आयोगलाई भर्खरै सम्पन्न निर्वाचनको मत परिणामलाई अन्तिम रूप दिनका लागि ढिला सुस्ती नगर्न, अविलम्ब सबै मत परिणाम समानुपातिक सहितको सार्वजनिक गर्न निर्वाचन आयोगलाई भनेका थियौँ। हिजो हामीले त्यसो भनिरहँदा निर्वाचन आयोगको तर्फबाट हामीलाई लाग्थ्यो अविलम्ब निर्वाचन मत परिणाम सार्वजनिक गर्नका लागि ढिलाइ गर्दैन भन्ने हाम्रो विश्वास थियो। त्यो सँगसँगै वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकारले आफ्नो सत्ता लम्ब्याउनका लागि जुन खाले विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिरहेको छ, त्यो षड्यन्त्रको तानाबुना यो हदसम्म बुन्ने कि जबसम्म नेकपा एमाले र माओवादी केन्द्रको बिचमा पार्टी एकता हुने लगभग निश्चित प्राय भइसकेको अवस्थामा त्यो भाँड्नका लागि विभिन्न तत्त्वहरूलाई लगाउने यो खालको राजनीतिक पृष्ठभूमिमा यो धुन गुन्जिरहेको थियो। त्यो सँगसँगै शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भइसके पछाडि पेट्रोलियम पदार्थमा पटक पटक मूल्यवृद्धि गरियो र हिजो मात्रै जुन ढङ्गले पेट्रोलियम पदार्थमा जनताको ढाड सेक्ने गरेको मूल्यवृद्धि यो तेस्रो पटक भयो पछिल्लो समयमा। यो मूल्यवृद्धि नितान्त अनावश्यक छ, औचित्यहीन छ र यो फिर्ता गर्नुपर्ने स्वाभाविक आवश्यकताको विषयवस्तु थियो। हामी आन्दोलनको एउटा चरणबाट अगाडि बढिरहेका थियौँ। निर्वाचन आयोगको षड्यन्त्रको विरुद्ध वर्तमान सरकारले नवनिर्वाचित भइसकेको सरकारलाई पदस्थापन गरेर आफू बहिर्गमनको लागि जुन मार्ग प्रशस्त गर्नुपर्ने थियो त्यसो नगरिरहेको पृष्ठभूमिमा आज थप पेट्रोलियम पदार्थ सहितको मूल्यवृद्धिको विषयवस्तुलाई लिएर शान्तिपूर्ण रूपमा हामीले विरोध प्रदर्शनको आयोजना घण्टाघरमा गरेका थियौँ। हामीले स्वाभाविक सार्वजनिक रूपमा विरोधका प्रदर्शनहरू कार्यक्रमहरू योभन्दा अगाडि यसरी नै गर्दै आइरहेका थियौँ। आज अकस्मात शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गरेर हाम्रो जुलुस अगाडि बढ्दै गर्दा प्रहरीले हस्तक्षेप गरेर लाठीचार्ज गर्यो। लाठीचार्ज गरेर मात्रै पुगेन, उसले दर्जनौँ सेल अश्रु ग्यास प्रहार गर्यो र जुन क्रममा अश्रु ग्यासको प्रहारबाट हाम्रा थुप्रै सयौँ कार्यकर्ताहरू घाइते हुनुभयो। लाठी प्रहारबाट निर्मम ढङ्गले कुर्पीबाट हाम्रो सङ्गठनका उपाध्यक्ष महेश बर्तौला घाइते हुनुभएको छ, महासचिव ऐन महर घाइते हुनुभएको छ, अरू केन्द्रीय सदस्य अरू साथीहरू घाइते हुनुभएको छ। मलाई उद्वेग र अचम्म लागेको विषयवस्तु के हो भने मुलुक एउटा प्रक्रियामा अगाडि बढ्दैछ, हामीले शान्तिपूर्ण रूपले आफ्ना मागहरू राखेर आन्दोलन गरिरहँदा यस्तो खालको दमनमा त 62-63 सालमा पनि सरकार उत्रिएको थिएन, तर अहिले यो निम्न लागेको बत्तीको जुन अलिकति निम्न निम्न अलिकति पावर दिन्छ त्यो स्वाभाविक देखिन्छ पनि, त्यस्तो जस्तै गरी आज सरकार अतालिएको कुराको प्रमाण घण्टाघरमा रत्नपार्क क्षेत्रमा प्रदर्शन गर्यो र हामीलाई एउटा स्वाभाविक ढङ्गले शान्तिपूर्ण दबाब सिर्जना गर्नका लागि गरिएको आन्दोलनमा यो खालको दमनबाट सरकार अतालिएको छ, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा अतालिनु भएको छ र त्यो अतालिएको रूप आज त्यहाँ देख्न पाइन्थ्यो। उहाँले आफ्नो सरकारलाई तत्काल बहिर्गमनबाट वञ्चित गराउनका लागि आफ्नो ठाउँमा त प्रयास गरिरहनु भएको थियो, निर्वाचन आयोगलाई प्रयोग गर्नुभयो। आज मात्रै काङ्ग्रेसका एकजना विवादास्पद सांसद अमरेश सिंहले भन्नुभयो, जबसम्म माओवादी र एमाले बीचको एकता नहुने कुराको निश्चित हुँदैन तबसम्म निर्वाचन आयोगलाई हामी मत परिणाम सार्वजनिक गर्न दिन्नौँ। यस्तो पृष्ठभूमिबाट काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसको नेतृत्व र त्यो राज्य सत्ता समेतलाई प्रभावित गरेर लागिरहेको अवस्थामा हामी विद्यार्थी सङ्घ सङ्गठनहरू जसले यो मुलुकमा अनवरत हाम्रो सङ्घर्षको कारणले गर्दा मुलुकमा गणतन्त्रको उपलब्धि हाम्रो सङ्घर्षको जबको उपलब्धि हो, हामी दावाका साथ भन्छौँ। अनि हामी त्यो उपलब्धि हासिल भइसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने निकायहरू षड्यन्त्रको जालजालमा फसिरहँदा हामी सुतेर बसिरहन सक्दैनौँ। त्यो मानेमा हामी आज सडकमा गएका थियौँ। निर्वाचन आयोग वर्तमान सरकारको सत्ता लम्ब्याउने षड्यन्त्रको भर्याङ बन्यो। उसले भन्ने गरेको सुनेका छौँ हामीले, कानुन संविधानका केही अलिकति छिद्रताहरूमा खेलेर अधिवक्ताको भूमिकामा अयोध्या यादव रहनु हुँदैन थियो। सरकारको षड्यन्त्रको एउटा खलपात र मतियार बन्ने कुरामा निर्वाचन आयोग त्योभन्दा माथि रहेर संविधानको एउटा सुनौलो व्याख्या, जुन कानुनको भाषामा त्यो भन्ने गरिन्छ, सुनौलो व्याख्याको जगमा अगाडि बढेर स्वतःस्फूर्त परिणाम सार्वजनिक गर्ने कुरामा जानु पर्थ्यो। ऊ त्यो त्यसरी गएन। त्यस कारणले गर्दा हामीले शान्तिपूर्ण रूपमा खबरदारी गरेर त्यो खालको आन्दोलन गरेका थियौँ। हाम्रो शान्तिपूर्ण आन्दोलनबाट अतालिएको शेरबहादुर देउवा नेतृत्वको सरकारको निर्देशनमा आज यो क्षेत्रमा त्यसरी भरभर आक्रमण भयो। साथीहरू घाइते भएर अहिले मोडल हस्पिटलको शैयामा केही साथीहरू उपचारपछि घर फर्किनु भयो भनेदेखि नेता साथीहरू, उपाध्यक्ष, महासचिव लगायतका नेता साथीहरू हस्पिटल भर्ना हुनुभएको छ। र यो रगत आज साथीहरूले बगाउनु भएको रगत यो राज्य सत्तालाई बहुत महँगो पर्नेछ। हामी अब किमार्थ पनि निर्वाचन आयोगले यो सम्पूर्ण मत परिणाम सार्वजनिक नगरिकन, देउवा सरकारले नयाँ सरकारलाई मार्ग प्रशस्त नगरिकन यो आन्दोलन रोक्दैनौँ, किनकि हामीमाथि त्यो जनताले दिएको अभिभारा कार्यान्वयन गर्नका लागि अहिले वाम गठबन्धनको पक्षमा जुन खालको अभिमत आएको छ, जनताले आजको दिनसम्म त्यो राहतको महसुस गरिसक्नुपर्ने अवस्थामा मुलुकलाई थप अनिष्टतर्फ धकाल्नका लागि भएका कर्महरूको भण्डाफोर गर्न हामी अनेरास्ववियुको नेतृत्व सडकमा ओर्लियौँ। सरकारले भरभम आक्रमण गर्यो र यसको पृष्ठभूमिमा हामीलाई थप आन्दोलनको कार्यक्रम अगाडि बढाउनका लागि उसले त्यो निम्तो दिएको छ। हामी शान्तिपूर्ण रूपले निरन्तर फेरि आन्दोलनलाई यसरी नै अगाडि चाहिँ बढाउँछौँ।
दर्शकवृन्द, आन्दोलनमा घाइते हुनुभएका सम्पूर्ण नेताहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र तपाईँहरू जतिसुकै दमन रहँदा पनि आन्दोलन नरोकिने पक्षमा हो।
यो आन्दोलन आम जनताले हेर्दा पनि यो आन्दोलन स्वाभाविक छ। पेट्रोलियम पदार्थको अहिले मूल्यवृद्धि अस्वाभाविक छ, यसले गर्दा समग्र बजार अस्तव्यस्त बन्छ। यो हिसाबले त्यो आन्दोलन जायज छ, यो जनताकै बोली हो। निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गर्नुपर्छ भनेर भन्ने कुरा स्वाभाविक, तर उसले गर्नुपर्ने कर्मबाट पछाडि हटिरहेको छ, यो पनि जायज हो। वर्तमान प्रधानमन्त्रीले अकर्मण्यता प्रस्तुत गरिरहनु भएको पनि जायज हो। सडकमा त हामी त्यति बेला पनि आउनु पर्थ्यो जति बेला राष्ट्रिय सभाको निर्वाचनको अध्यादेश एकल सङ्क्रमणीय मत प्रणालीको आधारमा हुनेछ भनेर सरकारले चोर बाटोबाट राष्ट्रपतिलाई कहाँ लग्यो र त्यो प्रमाणीकरण नगरिकन फिर्ता गराइदिनु पर्ने थियो अध्यादेश। त्यसका विरुद्ध भण्डाफोर गर्न सरकारले चोर बाटोबाट छलेर लगेको अध्यादेश जुन त्यसमा संविधानभन्दा विपरीत विषयवस्तु समेटिएको छ, त्यसका विरुद्ध हामी आन्दोलन गर्नुपर्ने थियो। तर हामीले त्यति बेला ठान्यौँ यो राजनीतिक सहमतिको आधारमा सल्टाउनु पर्ने विषयवस्तु हो। हामीले थप आन्दोलन गरेर फेरि सडक जाम गरेर अस्थिरतातर्फ मुलुकलाई चाहिँ लान खोजिरहेको सरकार छ, उसलाई हामीले फेरि आन्दोलन गर्दाखेरिमा ऊ त्यो धमिलो पानीमा माछा मार्छ भन्ने बुझेर हामीले त्यति बेला आन्दोलन गरेन। त्यति राष्ट्रपतिले कुनै पनि हालतमा त्यो प्रमाणीकरण गर्न नहुने विधेयक प्रमाणीकरण गरिदिनु पर्ने अवस्थामा पुग्यो, किनकि त्यही न्युमा देखाएर सरकार थप अरू अनिष्ट गर्दै थियो। त्यो कुरा गलत हुँदाहुँदा पनि हामी चुप लाग्यौँ, कारण मुलुकले छिटो निकास पाउँछ, राष्ट्रिय सभा गठनको प्रक्रिया अविलम्ब प्रारम्भ हुन्छ र नयाँ सरकार गठन हुने बाटोमा जान्छ भनेर हामी चुप लाग्यौँ। तर त्यो दिशाबाट अगाडि बढिसके पछाडि पनि न त निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचन गराउनका लागि किन यति धेरै आलाटानी गरिरहेको छ र निकै पर गर्ने गरेको तयारी गर्दैछ। एक हप्ताभित्र राष्ट्रिय सभाको निर्वाचन गर्न निर्वाचन आयोगले सक्छ, ऊ त्यसो गर्न चाहँदैन, किनकि अहिलेको सरकारले त्यसो नगर भनिरहेको छ। यो सरकारले निर्वाचन एउटा संवैधानिक निकाय हो। यो सरकार निर्वाचन टार्न र सार्नका लागि हिजो मतपत्रको बानादेखि धेरै कुराहरू अगाडि ल्याउँथ्यो र जनबलमा यो निर्वाचन सम्पन्न भयो। सम्पन्न भइसकेको परिणामबाट अतालिएको सरकारले मार्ग प्रशस्त गर्दैन। अहिले यति बेला जनताले केपी ओलीको नेतृत्वमा सरकार गठन भएर निर्वाचनमा व्यक्त गरेका प्रतिबद्धताहरू कार्यान्वयन भएको देख्न चाहन्थे। हामी विद्यार्थी आन्दोलनको तर्फबाट भन्न चाहन्छौँ, अहिले हामीलाई फेरि सडकमा ओर्लिने, रेलिङ फोड्ने, टायर बाल्ने, एउटा कुरा टायर बाल्ने कुरा अब कल्पनाभन्दा बाहिरको विषयवस्तु भयो। आज पनि हाम्रा केही नयाँ साथीहरूले त्यहाँ प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गर्ने, अश्रुग्यास हानिसके पछाडि टायर ल्याएर बाल्ने प्रयत्न गर्नुभएको थियो, तर हामी नेतृत्वतर्फबाट त्यो कुरा रोक्यौँ। विद्यार्थी आन्दोलन, सडक आन्दोलनमा अब काहीँ पनि टायर बल्दैन। यो विद्यार्थी आन्दोलनको तर्फबाट गरिएको उद्घोष हो। यसले वातावरणलाई प्रदूषित गर्ने काम गर्छ र सकेसम्म सरकारका गलत रवैयाका विरुद्ध सडक आन्दोलन गरिरहँदा त्यहाँ जनताले शास्ति खेप्नुपर्ने अवस्था पनि आउँछ। अब हामीले त्यस्ता गलत कर्महरू गर्नेका घर घरमा गएर, उहाँहरूको अफिस अफिसमा गएर धरना दिएर उनीहरूलाई त्यहीँभित्र बन्धक बनाउने खालको आन्दोलनको कार्यक्रम सार्वजनिक गर्नेछौँ, न कि जनतालाई निमेषभर सडकमा शास्ति दिने कुरामा हामी त्यो खालको वातावरणबाट पनि हामी अलग अगाडि बढ्दै जनतालाई आफ्नो बाटोमा निर्बाध हिँड्ने र जसले नाजायज काम गरेको छ उसले आफ्नो कदम उसको विरुद्ध आफ्ना गलत उसका कदमहरूलाई रोक्नका लागि हाम्रा त्यो आन्दोलनका योजनाहरू अब त्यसरी आउँछन्। र अहिले हामीले जुन खालले आन्दोलन सञ्चालन गरिरहेका छौँ, हिजो निर्वाचनमा तपाईँले आफ्नो मन परेको उम्मेदवार विजय गराउनका लागि जसरी अहोरात्र खट्नुभयो, लाग्नुभयो, यो निर्वाचनबाट आएको मत परिणामलाई घोषित रूपमा अगाडि बढाएर त्यसबाट परिणाम प्राप्त गरेर यो त अब उत्पादन लिने बेला हो। यस कारणले गर्दा निर्वाचन आयोगलाई षड्यन्त्रको शिकार बनाइँदैछ अनि त्यो सरकार त्यो प्रपञ्च बुन्दैछ। यस्ता षड्यन्त्र कसैलाई पनि थाहा छैन भन्ने भ्रममा निर्वाचन आयोग पनि छ, वर्तमान सरकार पनि छ। ती सबै भ्रमको पर्दाहरू च्यातिसके पछाडि देशभरिबाट यो विषयवस्तु खबरदारी गर्नु जरुरी छ। हामीले शान्तिपूर्ण रूपमा देशभरि गलत हरकतका विरुद्धको भण्डाफोर सभाहरू, भण्डाफोर कार्यक्रमहरू गर्नेछौँ। अब आज हामीले अनेरास्ववियुको तर्फबाट एकल कार्यक्रम गऱ्यौँ। भोलि युवा सङ्घ, माओवादी निकट वाइसिएल र उहाँहरूको अखिल क्रान्तिकारी समेत सहभागी भएर हिजो निर्वाचन आयोगमा हामी संयुक्त रूपमा गएका थियौँ। आज हामीले आफ्नो अनुकूलता अनुसार बेग्लै बेग्लै कार्यक्रम गर्ने योजना अनुसार आज यो गरियो र भोलिको दिनमा हामी सबै एक ठाउँ भएर सशक्त आन्दोलन गर्नेछौँ। कोही पनि हामी नयाँ नेपाल निर्माणको दिशामा अगाडि बढिरहेका छौँ। हिजो मुलुक व्यवस्था परिवर्तन गरेर मात्रै हुँदैन, अवस्था परिवर्तन गर्नुपर्छ। हामीले राजा थियो, राजाका ठाउँमा हामीले राजनीतिक नेतृत्व अरू अरू आए, तर अब जनताका असीमित इच्छा आकाङ्क्षाहरू छन्, त्यसलाई कार्यान्वयन गर्ने चरणमा अब अहिले छौँ। यसो किन गरिँदैछ, ढिलासुस्ती किन गरिँदैछ भन्दा जनतामा एउटा उत्साह छ। वाम गठबन्धनलाई जिताइसके पछाडि हामी प्रत्येकले केही न केही फरक अनुभूति गर्नेछौँ र देश विकास निर्माणको चरणमा अगाडि बढ्नेछ भन्ने जनताको अपेक्षा थियो। तर यसलाई ढिलासुस्ती गर्दा देख्यौ त जसलाई जिताए पनि के हुन्छ, जनता त भोट हालेको दिनदेखिको गणना उसले सुरु गर्छ। यता ढिलो भएर त यी वाम गठबन्धनलाई प्रति वितृष्णा जगाउने कुरामा वर्तमान राज्य सत्ता लागिरहेको छ र त्यसको मतियार बनेर राज्यका अरू निकायहरू लाग्नु हुँदैन। त्यस कारणले गर्दा अहिले हामीले आन्दोलन गरिरहेका छौँ। देशभरि यस्ता गलत हरकतहरूको खबरदारी गर्न म सबै अनेरास्ववियुका नेता कार्यकर्ता साथीहरूलाई पनि अनुरोध गर्दछु, आफ्नो अनुकूलता अनुसार समय मिलाएर विरोधका कार्यक्रमहरू सबै ठाउँमा गर्नुहोस्, भण्डाफोर सभा गर्नुहोस्। यो म माथिल्लो कमिटीको तर्फबाट निर्देशन पनि गर्न चाहन्छु। र हामीले यो अहिलेको यो आन्दोलन किन भनेर कसैले प्रश्न गर्नुहुन्छ भनेदेखि हामीलाई यस्ता खालका सडक आन्दोलन गर्नुपर्ने रहर होइन, हामी त यस्ता खालका आन्दोलनहरू विघटन गर्नुपर्छ। हाम्रा यी हातहरू जसरी हिजो राजाको शासनमा सडकमा रेलिङ फाल्ने, टायर बाल्ने कुरामा हामी क्रियाशील हौँ, अब हामीले यो हाम्रा हातहरू देश नयाँ नेपाल निर्माणमा लगाउन हामी आतुर छौँ, न कि यस्ता झन्झटमा फसेर दिनदिनै सडकमा जिन्दाबाद मुर्दाबाद भन्नु हाम्रो रहर होइन। हामी विद्यार्थी सङ्घ सङ्गठन अझ मूलत हिजो राजनीतिक व्यवस्था परिवर्तनका लागि लाग्यौँ, अब शैक्षिक आन्दोलनको उद्घोष गर्ने अभिभार हाम्रो काँधमा छौँ। समग्र मुलुकको असल शिक्षा नीति नहुन्जेलसम्म देश कायापलट गर्न सकिन्न, विकास गर्न सकिन्न। त्यो मानेमा हामी त्यो खालको आन्दोलनको नयाँ चरणको आन्दोलनको उठान गर्नुपर्ने बेलामा पुरानै शैलीको आन्दोलन गर्न सरकारले बाध्य पार्दैछ। हामी त्यो बुझेका छौँ, सुझबुझपूर्ण ढङ्गले हामीले बुझेका छौँ। आज थप अनिष्ट निम्त्याउन सरकार चाहन्थ्यो, हाम्रो सहनशीलताको कारणले गर्दा थप क्षति हुन पाएन। केही केही साथीहरूको टाउको फुटेको छ, रगत बगेको छ। यो रगतको हामीले हिसाब आफ्नो ठाउँमा गर्छौँ, तर हामीले वर्तमान सरकारले कम्तीमा पनि भोलि रचनात्मक प्रतिपक्षमा भूमिका खेल्न सक्ने नैतिकता त अहिले देखाइरहोस्, त्यो पनि देखिन्न। उस नेपाली काङ्ग्रेसलाई रचनात्मक प्रतिपक्षमा बस्ने सक्ने त्यो ज्ञान र सिप दियोस्, मैले यो कामना गर्छु। अरू संवैधानिक निकायहरू सरकारको षड्यन्त्रको चङ्गुलमा नफसुन्, सरासर आफ्ना गतिविधि अगाडि बढाउन्। राष्ट्रिय सभाको निर्वाचन एउटा विषयवस्तु हो। प्रतिनिधि सभा हिजो गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसके पछाडि लगत्तै प्रधानमन्त्री चुनिएर उहाँकै आह्वानमा संसद बसेको इतिहास हाम्रो सामु छ। अहिले केपी ओली प्रतिनिधि सभाको समग्र मत परिणाम सार्वजनिक गर्ने, सरकार बन्न आह्वान हुन्छ। केपी ओली जुन सबैले भनिसक्नु भएको छ, केपी ओली अब बन्ने वेटिङ प्राइम मिनिस्टर, उहाँले संसदको आह्वान गर्नुहुन्छ र अरू प्रक्रिया बिस्तारै अगाडि जान्छ। यो विषयवस्तु अगाडि जानुपर्नेमा यो खालको जुन अवस्था जटिलतातर्फ लान खोजिन्छ, यसको हामीले जनतालाई बुझाउनका लागि यो अहिलेको सडक आन्दोलन भनेको जनतालाई यस्तो यस्तो षड्यन्त्र सरकारले गर्दैछ, त्यो कुरामा तपाईँहरू पनि चनाखो बन्नु है भन्ने खालको खबरदारीका लागि मात्रै हामीले गरेका हौँ। र सरकारको तर्फबाट यसलाई जुन भड्काउन कोसिस भइरहेको छ, यसलाई आम नेपाली जनतालाई बुझाउने कुरामा हामी चनाको छौँ, हामी त्यही दिशामा अगाडि बढ्छौँ।
तपाईँहरूका जायज माग र मुख्य विषय मुद्दाहरू रहँदा रहँदै पनि अहिले मिडियामा पेट्रोलियम पदार्थको मात्रै अगाडि विषय उछालिँदैछ, पेट्रोलियम पदार्थको विरोधमा मात्रै उत्रिएका अनेरास्ववियुका विद्यार्थी नेताहरू भनेर जसरी चर्चा परिचर्चा गरिँदैछ, यस विषयमा के भन्नुहुन्छ?
स्वाभाविक हो, आन्दोलन के विषयमा भयो भनेर हामीले मिडियालाई अथवा जनतालाई सुसूचित गर्ने भन्दा पनि हामीले हाम्रा कार्यकर्ताहरूलाई विषयवस्तु राख्यौँ र हामीले ती विषयवस्तुहरू सडकमा आएर राखिसके पछाडि जनताले बुझ्ने विषयवस्तु रहन्थ्यो। तर हामीले हाम्रा विषयवस्तुहरूलाई बुझाउनुभन्दा अगाडि नै हाम्रो शान्तिपूर्ण जुलुसमाथि निर्घात कुटपिट भयो, आक्रमण भयो। त्यो हिसाबले हामीले विषयवस्तु हिजै सार्वजनिक गरिसकेका थियौँ। मिडियाहरूले बुझाउने सन्दर्भमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि आजै राति भएको हुनाले यही विषय होला, हिजोदेखि विद्यार्थीहरू मूल्य वृद्धि हुने बित्तिकै सडकमा ओर्लिन्थे, त्यही कारणले गर्दा यति मात्रै विषय होला भनेर त्यसरी प्रसारित भयो होला। खैर केही छैन, यो पछाडि जोडिएको विषयवस्तु हो। मूल्य वृद्धि स्वचालित मूल्य प्रणालीमा हामी गइसके पछाडि मूल्य बढ्दा मूल्य अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा मूल्य बढ्ने र मूल्य घट्दा मूल्य घट्ने, यो खालको अवस्थालाई हामीले स्वाभाविक रूपमा लिएका थियौँ। तर वर्तमान अवस्थामा राजनीतिक तरलतालाई कारणले गर्दा जुन तरलता अवस्था सिर्जना हुँदा पटक पटक मूल्य बढाउनु पर्ने अवस्था नहुँदा नहुँदै पनि अहिले मूल्य बढाएको अवस्थामा त्यस कारणले गर्दा हामीले गर्दा विरोध गरेका हौँ। यसले गर्दा समग्र बजार आकाशिन्छ, भाउ समग्रको एउटा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा तपाईँले भोलि बिहान गएर खाने चियादेखि बेलुका खाने खानासम्मको समग्र मूल्य वृद्धि हुन्छ। त्यो कारणले गर्दा हामीले यसलाई फिर्ता लिन भनेका हौँ। त्यो सँगसँगै निरन्तर हामीले जुन विषयवस्तुमा आन्दोलन गरिरहेका थियौँ त्यो प्रमुख मुद्दा भनेको निर्वाचन आयोगको गलत रवैया, सरकारको षड्यन्त्रको शिकार निर्वाचन आयोग हुनु हुँदैन थियो, त्यो भइरहेको छ। प्रमुख निर्वाचन आयुक्तदेखि निर्वाचन आयुक्तहरू विभिन्न राजनीतिक दलको कार्यकर्ता बनेर त्यहाँ प्रस्तुत भइरहनु भएको छ र उहाँको एजेन्डा हामीलाई प्रमाण छ, हामीसित प्रमाण छ। यो मैले आरोप गर्न आँटेको होइन। निर्वाचन आयुक्तहरू निर्वाचनको दिन कुनै अमुक पार्टीको उम्मेदवारको कुरा कार्यान्वयन गर्नका लागि मैदानमा नाङ्गै कुदिरहनु भएको थियो, त्यो हामीसित प्रमाण छ। हामीले सम्बन्धितलाई त्यति बेलै जानकारी गराएका थियौँ, उहाँहरू हामीले भनिसके पछाडि निर्वाचन आयोग फर्किनु भएको थियो। हो, उहाँहरू वाम गठबन्धनको मत परिणामबाट आत्तालिएका आयुक्तहरू त्यहाँ बसेर अभियुक्तको भूमिका खेलिरहनु भएको छ। यो कुरा जनतालाई बुझाउनको लागि हामीले आन्दोलन गरेका हौँ। देउवाले अविलम्ब राजीनामा दिएर मार्ग प्रशस्त गरेर नयाँ सरकारलाई स्वागत गर्नका लागि अब देउवासित कुनै पनि विकल्प छैन। आजको आन्दोलन घटनाक्रमले हामीलाई सडक नछोड, यो गलत रवैया गर्नेहरूलाई नाङ्गेजार बना भनेर सन्देश दिएको छ। यी आज साथीहरूले बगाउनु भएको रगतको मूल्य खेर जान हामी दिने छैनौँ। त्यस कारणले गर्दा पनि हामीले यो आन्दोलनलाई रचनात्मक ढङ्गले अगाडि बढाउनु अनिवार्य आवश्यकताको विषयवस्तु बन्यो।
अहिले यति बेलासम्म सरकारबाट मागको विषयमा केही सम्बोधन भएको छ कि छैन?
सरकार निरीह छ, निर्लज्ज छ र हामीलाई थप उद्वेलित र आक्रोशित बनाएर हिंसा भड्काएर दोष हामीलाई थुपार दिनका लागि ऊ क्रियाशील रहेको मैले अनुभूति गर्थेँ। हामीले त्यो खालको अनुभूति पनि गरेका पछि आजको घटनाक्रममा त्यो खालको अनुभूति हामीलाई भयो, किनकि शान्तिपूर्ण प्रदर्शनमा यस्तो खालको वितरणा मचाउनु आवश्यक थिएन राज्यको तर्फबाट। उसले यो हरकत गरेर उसले यस्तो घटना भइसके पछाडि राज्यको तर्फबाट कुनै पनि किसिमको न त हामीलाई हाम्रा घाइते साथीहरूलाई भेट्नका लागि राज्यका तर्फबाट कोही प्रतिनिधि आएका छन्, न त यस मागलाई सम्बोधन गर्छु भनेर कुनै राज्यको तर्फबाट भनिएको छ। उनीहरू त्यो गर्दैनन्, हामीलाई राम्रोसँग थाहा छ, किनकि उनीहरू लाचार छन्, निरीह छन्, आत्तिएका छन्, यो जनताको अभिमतबाट तर्सिएका छन् र हामीसित आएर बहस गर्न सक्ने सामर्थ्य छैन। उहाँहरू अब खुरुका राजीनामा दिएर दुला पस्ने हो, रचनात्मक प्रतिपक्षमा बस्ने हो। निर्वाचन आयोगले यति धेरै महत्त्वपूर्ण निर्वाचन सम्पन्न गरिसकेको आयोगले कुनै षड्यन्त्रको शिकार बन्ने, वाम एकता बिथोलिसके पछाडि, हुन नदिइसके पछाडि यो सरकार तत्काल अविलम्ब आज सरकार बनिसकेको अवस्था हुन्थ्यो। सरकार वाम एकता गठबन्धनको सरकार नबनाउनका लागि निर्वाचन आयोगले सहयोगको भूमिका खेलिदिने यो कुरा कल्पना पनि गर्न सकिन्न। यस्तो कुरामा निर्वाचन आयोग त्यसरी नै रुमलिरह्यो भने हामी आयुक्तहरूका विरुद्ध अझ झन् बढी सशक्त आन्दोलन गर्नुपर्ने व्यवस्था हाम्रो सामु आउँछ।
यहाँ सरकारको विरुद्ध आन्दोलन कि निर्वाचन आयोगको विरुद्ध आन्दोलन त?
सरकारको योजनामा निर्वाचन आयोगका आयुक्तदेखि प्रमुख आयुक्तसम्म त्यो षड्यन्त्रको शिकार भएर निर्वाचन मत परिणाम सार्वजनिक नगरिदिएको कारणले गर्दा अरू प्रक्रियाले गति लिन पाएन। त्यही प्रक्रिया देखाएर वर्तमान सरकार नाजायज कामहरू गरिरहेको छ। त्यस कारणले गर्दा हामीले भन्यौँ निर्वाचन आयोगको गलत रवैया, अकर्मण्यता र सरकारको नालायकीपनको भण्डाफोर, यो सबै विषयवस्तुलाई समेटेर यी सबै गलत कुकर्ममा संलग्नहरूका विरुद्धको हाम्रो आन्दोलन हो।
भोलिका दिनदेखिको तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुनेछ त?
स्वरूप स्वाभाविक रूपमा शान्तिपूर्ण हुनेछ। जनताले व्यापक सहभागितामा यो हाम्रो आन्दोलनमा अब जनताको आन्दोलनको सरोकारको विषयवस्तु बन्छ र जनताको व्यापक सहभागितामा हामीले हाम्रो आन्दोलनलाई रचनात्मक हिसाबले अगाडि बढाउँछौँ। जनतालाई बुझाउनु पर्ने आवश्यकता छ र राज्यका विरुद्ध, राज्यकै विरुद्ध लाग्ने छुट न त तपाईँलाई छ, न त मलाई छ, न त कुनै संवैधानिक निकायमा बसेका उच्च पदस्थ अधिकारीलाई छ, कसैलाई पनि छैन। मूलत अब विद्यार्थी आन्दोलनको ध्यान, युवा आन्दोलनको ध्यान भनेको नयाँ नेपाल निर्माण सँगसँगै ब्युरोक्राट्सहरू, यति भ्रष्टाचारमा लिप्त ब्युरोक्राट्सहरू छन्, उहाँहरूले विभिन्न गोप्य चेम्बरहरूमा बसेर गर्ने गलत सेटिङहरूको भण्डाफोर गर्ने कुरामा पनि हाम्रो आन्दोलन अगाडि बढ्छ। त्यो गर्नुपर्ने अनिवार्य आवश्यक छ। भ्रष्टाचार कहाँबाट हुन्छ? दोष केही राजनीतिक कर्मीहरूलाई लगाइन्छ, तर ब्युरोक्राट्स र ती विभिन्न नियुक्तिहरू खाएर बस्नुभएका आयुक्तहरूले पनि त्यो ढङ्गले आफ्नो पदको दुरुपयोग गरिरहेको हुन्छ। पैसाको भ्रष्टाचार एउटा भ्रष्टाचार भयो, आफ्नो पदको दुरुपयोग गरेर त्यहाँभित्रबाट जीवन्त नाजायज फाइदाहरू लिने कुत्सित मानसिकता बोकेकाहरूबाट पनि राज्यको यी मानसिकता बोक्नेहरू राज्यको प्रगतिको बाधक हुन्। त्यस कारणले गर्दा अब हामीले समग्र रूपमा राज्य सत्तालाई सधैँ अस्थिर बनाएर आफ्नो फाइदा लिइरहने तत्त्वहरूको विरुद्ध हाम्रो आन्दोलन हो। यो आन्दोलनको स्वरूप शान्तिपूर्ण हुन्छ, रचनात्मक हुन्छ, जनताकै साथ र काखमा बसेर गरिने खालको आन्दोलन हुन्छ।
देशलाई सही दिशातर्फ मोड्नको लागि जुन आन्दोलन गरिरहनु भएको छ, आन्दोलनरत हुनुहुन्छ, जनतालाई के भन्नु चाहनुहुन्छ?
समग्रमा सबै आम जनसमुदायको जुन खालको अपेक्षा छ, विदेशमा रहनुभएका आफ्ना छोराछोरीहरू आफ्नै काखमा साथमा रहेर घरभित्रै बसेर, गाउँमै बसेर, ठाउँमै बसेर केही रोजगारी गरोस्, सँगसँगै जीवन आफ्ना सबै परिवार एक ठाउँमा बसेर खाना खेल्न पाइयोस्, यो आम नेपाली जनताको अपेक्षा छ। त्यो खालको वातावरण बनाउनका लागि राजनीतिक नेतृत्वहरू लाग्नुपर्ने, युवा विद्यार्थीहरू लाग्नुपर्ने त्यो खालको अपेक्षा भइरहेको बेला हाम्रो काम त्यहाँनिर, हामीले हाम्रो ध्यान त्यहाँनिर दिनुपर्ने बेला आम युवा दक्ष जनशक्तिहरू बाहिरिरहेको अवस्थामा उहाँहरूलाई भित्रै काम दिने एउटा अवस्था भयो। अध्ययन गरिरहनुभएका विद्यार्थी जति साथीहरू हुनुहुन्छ, केवल पास हुने आशमा किताबका ठेली बोकेर घोकेर सर्टिफिकेट प्रदान गर्नका लागि मात्रै अध्ययन लिने जुन हाम्रो परम्परा छ, योभन्दा सिपमूलक शिक्षा अहिलेको आवश्यकता छ। यो विषयमा अबको राज्य सञ्चालन गर्ने हर्ताकर्ताहरूबाट यस्तो खालको वातावरण बनोस् भन्ने यो चाहना भइरहेको बेलामा मुलुक तीव्र गतिमा विकासको चरणमा फड्को पार्ने पर्ने बेलामा विभिन्न षड्यन्त्र, तिकडम, जालजेलहरूका विरुद्ध युवा विद्यार्थीहरू सडकमा ओर्लिरहँदा, यस्तो खालको आन्दोलन भइरहँदा अहिले पनि हामीलाई आक्षेप लाग्ने गरेको छ। स्कुल कलेजका शुल्कहरू महँगो ढङ्गले वृद्धि हुँदा तपाईँहरू चुप लाग्ने, 1 रुपियाँ पेट्रोलमा बढ्दा सडकमा आउने, शैक्षिक सवालहरूमा विभिन्न खाले ज्वलन्त मुद्दाहरू भइरहँदा अलिक कम सानो स्वरमा बोल्ने, राजनीतिक विषयवस्तु आउने बित्तिकै चर्को स्वरमा बोल्ने, यस्तो खालको प्रश्नहरू पनि हामीले यसको जवाफ पनि दिइरहनु परेको छ। यसको जवाफ भनेको स्वाभाविक ढङ्गले हामीले गर्नुपर्ने कर्महरू त्यही हुन्, हाम्रा कामहरू त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगसँगै हामीले बजारमा व्याप्त महँगी, भ्रष्टाचार, अभावका विरुद्ध पनि लड्नुपर्ने दायित्व हाम्रो काँधमा छ। अध्ययन अध्यापनको विषयमा हुनेहरूले पढ्ने, हुने खानेले पढ्ने एउटा शिक्षा, हुँदा मात्रै खानेहरूले पढ्ने एउटा शिक्षा, यस्तो अवस्था छ। यसबाट पनि पार दिएर सबैलाई समान शिक्षाको अवसर दिलाउने दायित्व हाम्रो काँधमा छ। महँगा निजी बोर्डिङहरूले जसरी चर्को शुल्क असुलिरहेका छन्, सरकारी विद्यालयहरू क्याम्पसहरू टाट पल्टिँदै जाने, निजीहरू फस्टाउँदै जाने, फैलिँदै जाने, यस्तो अवस्थाबाट पार पाउनका लागि पनि हामीले पार दिने खालको रचनात्मक खालको अबको आन्दोलनको रचनात्मक आन्दोलन भन्ने बित्तिकै ढुङ्गा मुढा तोडफोड मात्र होइन, त्यो सृजनात्मक कामको थालनी अब हामीले गर्नुपर्नेको छ। यो काममा लाग्नका लागि आम युवा विद्यार्थीहरू हामीसँगै लाभबन्द हुने हो। धेरै ज्ञान भएका युवाहरूबाट हामीले पनि सिक्ने हो, सिक्दै यो आन्दोलनलाई समृद्ध बनाउने हो। आम तमाम जनतालाई समृद्धिको बाटोमा हिँडाउने, सबै युवाहरूलाई स्वदेशमै रोजगारीको वातावरण बनाउने, सबैलाई दक्ष र योग्य बनाउने दिशामा अब हाम्रो ध्यान केन्द्रित हुनेछ। समग्र युवा विद्यार्थीहरूको ध्यान त्यसमा केन्द्रित हुनेछ। राजनीतिक पद ओगटेर कुर्सीमा बसेर देशलाई दलदलमा फसाउनेहरूका विरुद्ध भण्डाफोर गर्ने, त्यस्ता षड्यन्त्रहरू कार्यहरूलाई नाङ्गेजार पार्ने र राम्रा र असल क्रियाकलाप गर्नेहरूलाई साथमा साथ दिएर हातमा हात मिलाएर उनीहरूलाई बल प्रदान गर्ने दायित्व वर्तमान युवा विद्यार्थीको काँधमा छ।
र तपाईँ आन्दोलनरत हुँदाहुँदै पनि हाम्रो यस कोचे नेपालमा आएर तपाईँको अमूल्य समय प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आज दिनभरि जुन खालको घटना घट्यो, यो रत्नपार्क क्षेत्र जसरी दिनभरि जाम हुन, तनावग्रस्त हुन पुग्यो, यसबाट सार्वजनिक सवारी साधनमा यात्रा गरिरहनुभएका मानवहरूलाई पर्न गएको असुविधाप्रति म आन्दोलनकारीहरू तर्फबाट क्षमा माग्न चाहन्छु। यो असुविधा देशलाई असुविधामा लड्काइराख्न चाहनेहरूलाई सधैँ सधैँ सही ठेगान लाउनका लागि थियो र हामीले शान्तिपूर्ण रूपमा आन्दोलन गर्दाखेरिमा हाम्रा आवाजहरूलाई बन्दुकको कुन्जाले बन्द गर्ने दुष्प्रयास गरियो। यसबाट हाम्रा धेरै साथीहरू घाइते पनि हुनुभएको छ। यो खालको हाम्रो अगाडि आएको व्यवस्थालाई यहाँहरूले बुझिदिनुहुन्छ र आगामी दिनमा हामीले आन्दोलनलाई सकारात्मक ढङ्गले अगाडि बढाउँछौँ, शान्तिपूर्ण रूपमा अगाडि बढाउनेछौँ र तपाईँहरूकै सरसल्लाहमा हामीले आन्दोलनलाई अगाडि बढाउनेछौँ। आन्दोलन तोडफोडका लागि होइन, आन्दोलन विकासका लागि हो, विनाशका लागि होइन, निकासका लागि हो। यो अभियानमा सबै युवा विद्यार्थी लगायत आम देशवासीहरूले पनि साथ दिनुहुनेछ र वर्तमान राजनीतिक बागडोर सम्हाल्नु पर्ने वाम गठबन्धनको नेतृत्वकर्ताहरूको बिचमा फुट ल्याउनका लागि सत्ता पक्षबाट भएका गलत रवैयाहरूको भण्डाफोर गर्ने दायित्व तपाईँहरूको काँधमा पनि छ र निर्वाचन आयोगले जुन खालको अहिलेको सरकारको कठपुतली बनेर त्यो भूमिका खेलिरहेको छ, यो भूमिकाप्रति खेद व्यक्त गर्दै आगामी दिनमा हाम्रो सकारात्मक आन्दोलनमा तपाईँहरूको पनि स्वयंको पनि साथ र समर्थनको अपेक्षा राख्दछु। यहाँलाई पुनः फेरि धन्यवाद।